आदरणीय प्रभुका जनहरू, जय मसीह, नमस्कार। यो साँझको समयमा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईहरू निराशा नहुनुहोस्, परमेश्वर तपाईसँग हुनुहुन्छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। अनि हामीलाई चाहिँ कुनै किसिमको चाहिँ दबावले, प्रभावले र अभावले हामीलाई चाहिँ परमेश्वरको वचनबाट टाढा लाग्न सक्दैन। परमेश्वरमा हामीलाई रहनलाई यी कुराहरूले हामीलाई कुनै पनि प्रकारले हामीलाई चाहिँ हानि गर्न सक्दैन। किन भन्दाखेरि दबाव, प्रभाव र अभाव भन्दा सबैभन्दा ठुलो परमेश्वरको स्वभाव धारण गरेका परमेश्वरका छोराछोरीको निम्ति चाहिँ जहिले पनि उत्साह हुन्छ। हो, थोरै समयको निम्ति हामीसँग दबाव होला, ओ अभाव होला थोरै समयको निम्ति, ओ मान्छेहरूको प्रभाव, गलत मान्छेको प्रभाव होला, तर पनि हामीसँग चाहिँ ईश्वरीय स्वभाव भएको कारणले यी चाहिँ सबै कुराहरू चाहिँ मिल्दै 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 जान्छन्। त्यसकारण चाहिँ बाइबलले भन्छन्, यी कुरा भन्दा पनि तिमीहरू चाहिँ ईश्वरीय स्वभाव, ख्रीष्टको स्वभाव चाहिँ ल्याऊ भनेर बाइबलले भन्दछ। त्यसकारण चाहिँ हामी चाहिँ उहाँका स्वभाव लिने हामी छोराछोरी हौँ। जस्तो बुबा हुनुहुन्छ त्यस्तै नै छोराछोरी हुन्छन्, हैन? त्यसकारण चाहिँ बुबा अनुसारको छोराछोरी हुन्छ, परिवार अनुसारको छोराछोरी हुन्छन्। हामी चाहिँ ईश्वरीय स्वभाव भएका व्यक्ति भएको कारणले, हामी ईश्वरको सन्तान भएको कारणले, त्यो उहाँको छोराछोरी भएको कारणले हाम्रो स्वभाव पनि त्यही किसिमको हुनुपर्छ। अनि यो साँझको समयमा परमेश्वरले तपाईँलाई यही भन्दै हुनुहुन्छ, ईश्वरीय स्वभाव जस्तै बन, ईश्वरीय स्वभाव धारण गर, ईश्वरीय स्वभाव ल्याऊ। ईश्वरीय स्वभाव चाहिँ प्रेमिलो हुन्छ। ईश्वरीय स्वभाव मानिसहरूलाई घृणा गर्दैन। ईश्वरीय स्वभावले सबैलाई आदर इज्जत गर्छ, सबैलाई सर्वश्रेष्ठ ठान्दछ। त्यसकारण चाहिँ सबैलाई सम्मान गर्दछ। त्यसकारण ईश्वरीय स्वभाव चाहिँ मानव जीवनको लागि नै सबैभन्दा महत्त्वपूर्ण छ। सबै मानव ईश्वरको प्रतिरूपहरू हुन् भन्ने ईश्वरीय स्वभाव हो। कुनै पनि विभेदका खाडलहरू त्यस आँगनमा हुँदैन। त्यो चाहिँ ईश्वरीय स्वभाव हो। ईश्वरले हरेकलाई चाहिँ प्रेम गर्नुहुन्छ। परमेश्वर येशू ख्रीष्टले पनि आफ्नो पुत्रद्वारा संसारमा पठाउनु भयो। सबै जाति, सबै धर्म, सबै भाषा, सबै देशको निम्ति हो। त्यसकारण हामीले चाहिँ लिनुपर्ने चाहिँ उहाँको स्वभाव हो। उहाँको स्वभाव कति नम्र थियो। उहाँको स्वभाव चाहिँ एक गालाभन्दा अर्को गाला थाप्ने उहाँको स्वभाव थियो। अनि उहाँ चाहिँ जस्तो अरूले व्यवहार गरून् उस्तै व्यवहार गरून् चाहन्छन्, त्यस्तै व्यवहार गरून् भन्ने उहाँको सारांश, अव्यवस्थाको सारांश, अगमवक्ताको सारांश यही नै थियो। त्यसकारण पनि उहाँ चाहिँ पूर्ण रूपमा ईश्वर हुनुहुन्थ्यो, पूर्ण रूपमा मानव हुनुहुन्थ्यो र मानव भएर यस संसारमा आउनुभयो। हाम्रा सबै दुःख, कष्ट, वेदना उहाँले त्यो समयमा सहनुभयो र उहाँ चाहिँ हाम्रो लागि उद्धारकर्ता भएर यस संसारमा, यस धरतीमा, बेथलेहेममा जन्मनुभयो। त्यसकारण मानवहरूको निम्ति उद्धार खोजिरहनेको निम्ति, उद्धार मुक्ति खोज्नेको निम्ति, अनन्तता खोज्नेको निम्ति, अमृतमय जीवन खोज्नेको निम्ति, जीवनको रोटी खोज्नेको निम्ति, जीवनको पानी खोज्नेको निम्ति चाहिँ जहिले पनि असल खबर छ। त्यो चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। उहाँमा चाहिँ अनन्तता छ, उहाँमा चाहिँ मृत्युपछिको जीवन छ। कुनै पनि किसिमको डर भय छैन। मानिसहरू डराउने, भयभीत हुने मानिस र डरको कारणले धर्मकर्म गर्नेहरूको निम्ति पनि सुखद खबर छ। यो चाहिँ परमेश्वरको पुत्र चाहिँ हाम्रो निम्ति यस धरतीमा जन्मनु भएको छ र उहाँले चाहिँ सबै काम सकेर यस धरतीबाट गइसक्नुभएको छ। उहाँ फेरि आउँदै हुनुहुन्छ। हामी चाहिँ उहाँको मार्ग हेर्ने, उहाँको मार्गमा हिँड्ने, उहाँको मार्ग पछ्याउने उहाँका छोराछोरी हौँ। त्यसकारण हामी चाहिँ उहाँको स्वभाव लिनु अत्यन्तै आवश्यक। क्रिस्चियनको जग भनेको नै, परमेश्वरका छोराछोरीको जग भनेको नै उहाँको स्वभाव लिनु, उहाँ जस्तै हुनु। उहाँले भन्नुहुन्छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भन्नु। परमेश्वर हुनुहुन्छ।
उहाँले भन्छ, धन्य तिनीहरू शुद्ध हृदय हुनु, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्, परमेश्वरलाई देखिँदछ। त्यसकारण चाहिँ उहाँले को स्वभाव जब हामी लिन्छौँ भने हामी पवित्रतातिर लाग्छौँ, शुद्धतातिर लाग्छौँ, उहाँको अनुग्रहभित्र हामी प्रवेश गर्दछौँ, उहाँको आशिषभित्र प्रवेश गर्दछौँ। त्यसकारण चाहिँ यहाँ चाहिँ हामीले हेऱ्यौँ भने एफिसीका पुस्तकहरूमा, एफिसीको पुस्तकमा पनि त्यही कुरालाई हामीले चाहिँ हेर्छौँ। एफिसी 4 अध्याय अनि त्यसको चाहिँ 24 पदमा यसरी लेखेको छ, र परमेश्वरको स्वभावमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यहाँ चाहिँ उहाँको स्वभाव हैन, पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई हैन, ईश्वरीय स्वभावलाई साँचो धार्मिकता भन्ने कुरो लेखेको छ। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभाव, कुनै पनि मानिसले धार्मिक धर्मको चाहिँ गनाउने वस्त्र लगाएको छ वा कुनै फोहोर कुरा चाहिँ आफ्नो शरीरभरि छ र उसलाई चाहिँ खानेकुरा दिँदा नि हातमा फोहोरहरू छ भने उसले चाहिँ ती सफा गर्नुपर्छ। त्यो सफा गरेर सफा सुग्घर भएर भोजन लिन सक्छ हैन। मानिसको अँगालोमा आउन सक्छ, मानिसले स्वागत गर्न सक्छन्। त्यसरी नै तपाईँ एकदमै फोहोरी र लुगा पनि कटकटाउँदो, पुरै लुगामा फोहोरै फोहोर लाएर तपाईँ कसै घर चाहिँ कसैले पनि स्वागत गर्दैन। पहिला भन्छन् सफा गरेर आउनुहोस्, तपाईँलाई welcome छ, त्यसपछि मानिसहरूले भन्दछन्। अनि यहाँ त्यो चाहिँ हाम्रो पुरानो स्वभाव चाहिँ हामीले त्यागेर ईश्वरीय नयाँ स्वभाव जो पवित्रतामा सृष्टि भएको छ त्यो चाहिँ हामीले ग्रहण गर्नुपर्ने, लिनुपर्ने, धारण गर्नुपर्ने। जसरी चाहिँ मैले चाहिँ यहाँ नयाँ लुगा, राम्रो लुगा चाहिँ धारण गरेको छु, यसरी नै हाम्रो पवित्र यो जीवनमा परमेश्वरमा चाहिँ हामीले चाहिँ ती कुरा चाहिँ धारण गर्नुपर्ने, लिनुपर्ने, उहाँको कुरा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने र उहाँको कुरामा हामी चाहिँ मग्न हुनुपर्ने, लिनुपर्ने र अगाडि बढ्नुपर्ने हो। त्यस कारण हामी धारण गर्छौँ, पुराना कुरालाई फ्याल्छौँ र नयाँ कुरा गर्छौँ, लिन्छौँ। जसरी एउटा व्यक्तिले, कुनै व्यक्तिले कुनै फोहोर लुगा लगाइबस्यो भने त्यो गनाउन थाल्छ, त्यो फोहोर हुन्छ, कीटाणु फैलिन्छ, त्यो बिचरा रोगी हुन्छ, त्यहीबाट चाहिँ उसलाई चाहिँ समस्या आउन थाल्छ। तर उसले चाहिँ त्यो फ्यालेर आफूलाई शुद्ध पार्छ र नयाँ कुरा लाउँछ भने ऊ चाहिँ जहिले पनि फुर्तिलो, आशिषमय र सबैले मन पराउने व्यक्ति हुन्छ। त्यसकारण हामीले चाहिँ जहिले पनि नयाँ स्वभाव, ईश्वरीय स्वभाव, ख्रिस्टको स्वभाव, पिताको स्वभावलाई चाहिँ हामीले लिनुपर्छ, जसले हामीलाई परिवर्तन गराउँदछ। कुनै पनि मानिसको पिताको बुवाको चाहिँ यदि पढ्ने बानी छ त्यसका छोराछोरीहरू पनि पढ्ने गर्दछन्। कुनै कसैको चाहिँ बुबा चाहिँ जाँड खाएर हिँड्छ भने त्यसका छोराछोरी पनि त्यो देखिरहेका हुन्छन्, उनीहरू जाँड खाने स्वभावका हुँदछन्। कसै कसैको छोराछोरी के अरे बुवा चाहिँ चुरोट खाँदै हुनुहुन्छ भने, बिडी खाँदै हुन्छ, लागु पदार्थ सेवन गर्दैछ भने त्यो छोराले वाच गरिरहेको हुन्छ, ओहो यो त खानुपर्ने रहेछ, र उसले पनि खान थाल्छ। त्यसकारण बुवाले जे गर्दछन् छोराछोरीले त्यही गर्दछन्। त्यसकारण चाहिँ हामी चाहिँ हाम्रो पिता परमेश्वरले के गर्नुभयो र हामीले के गर्नुपर्छ हामीलाई प्रश्न थाहा छ। त्यसकारण चाहिँ हामी चाहिँ उहाँको स्वभावमा चाहिँ अगाडि बढ्नुपर्छ र नयाँ स्वभावले चाहिँ तपाईँलाई परिवर्तन ल्याउँछ, तपाईँको जीवनमा उथल पुथल ल्याउँछ। नयाँ स्वभाव जब तपाईँसँग आउन थाल्छ भने तपाईँ चाहिँ एक प्रकारले नयाँ मानिस हुनुहुन्छ, नयाँ जन्म पाएको, स्वभावमा पनि नयाँ जन्म पाएको र नयाँ कुरा चाहिँ जब नयाँ स्वभाव हुन्छ र पुरानो स्वभाव हटेर जान्छ। कुरा काट्ने स्वभावहरू हुन सक्छ, अल्छीपनको स्वभाव हुन सक्छ, चाहिँ घृणा गर्ने स्वभाव हुन सक्छ, त्यो चाहिँ प्रेममा मायामा परिणत हुन्छ। कतिको चाहिँ अरू नराम्रा आदतहरू हुन सक्छन्, ती सबै हटेर जान्छ, जसले चाहिँ नयाँ स्वभाव धारण गर्छ। कुनै पनि गिलासमा तपाईँले पुरानो गिलासमा र फोहोर गिलासमा तपाईँ नयाँ कुरा हाल्नुहुन्छ र त्यसले चाहिँ पुराना त्यहाँ भएका फोहोरहरूलाई चाहिँ सफा गर्ने गर्छ। जसरी चाहिँ बर्खाको समयमा जब फोहोर खोलाहरू गनाएका हुन्छन्, दुङदुङ्गी गनाएका हुन्छन्, मान्छेले फोहोरहरू फ्याल्छन्, प्लास्टिकहरू फ्याल्छन्, दुनियाँ कुरा गर्छन्, ढलहरू मिसाउँछन्। तर बर्खाको समयमा जब ऊ चाहिँ नयाँ पानी आउँछ, वर्षा हुन्छ, अनि त्यो सबै फोहोरहरू बगाएर लग्दछ र त्यो सुन्दर खोलामा परिणत हुन्छ। त्यसकारण चाहिँ हाम्रो गनाउँदो जीवन चाहिँ फोहोरी जीवनबाट चाहिँ परमेश्वरले नयाँ स्वभाव धारण गर्नु भन्नुभएको छ। खाली भएपछि त्यसलाई भर्नुपर्छ र हामीले चाहिँ नयाँ स्वभावमा जिउने हामी छोराछोरी हुनुपर्दछ। यहाँ हामी तल पायौँ भने चाहिँ झुट बोल्ने कुरादेखि लिएर सत्य बोल्ने कुरादेखि, झुट नबोल्नु सत्य बोल्नु होइन, विभिन्न कुराहरू, चोरीका कुराहरू, परिश्रमका कुराहरू, चोरी नगर्नु होइन, खाँचो परेकोलाई दिनु, इमान्दारिता हुनु, यी धेरै कुराहरू चाहिँ लेखिएको छ। समय सुहाउँदो बोल्नु, कुवाक्य नबोल्नु, सुधार गर्ने मिठो वचन बोल्ने कुराहरू हुन्छन्। यिनै कुराहरू चाहिँ हाम्रो स्वभावमा हामीले प्रयोग गर्नुपर्छ। स्वभाव हाम्रो चाहिँ नयाँ हुनुपर्छ। यसरी नै हामीले चाहिँ यस समयमा, यो बेलुकाको समयमा, साँझको समयमा तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले चाहिँ पत्रुसलाई पनि यही कुरा बताउनु भयो, पत्रुसलाई पनि यही कुरा चाहिँ उहाँले चाहिँ भन्नुभयो। हामीले यसरी नै दोस्रो पत्रुसमा हेऱ्यौँ भने पनि यी कुराहरू लेखिएको छ। दोस्रो पत्रुस पहिलो अध्याय त्यसको 4 पदमा लेखेको छ, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ। यहाँ पनि भनेछ ईश्वरीय स्वभावमा सहभागी हौ। धेरै कुराहरू हाम्रो समाजमा छ, हामी भित्र छ, हामीसँग चाहिँ यस्ता चाहिँ अभिलाषाहरू छन्, ती हामी शरीरका अभिलाषाहरू वा विभिन्न अभिलाषाहरू पुरा गर्न तल्लीन हुन्छन् र ती सबै छोडेर ईश्वरीय स्वभावमा लाग्नलाई यहाँ चाहिँ भनेको छ। ईश्वरीय स्वभाव जहिले पनि असल हुन्छ। ईश्वरीय स्वभाव चाहिँ तपाईँ र म चाहिँ कुनै प्रकारले चाहिँ ईश्वरीय स्वभाव धारण गरेका मानिसहरू अगाडि बढ्दछन्। हो, त्यहाँ दबाब हुन सक्छ हैन, मानिसहरूको दबाब, मानिसले के गरेको, कसो गरेको, के भनेको, पहिलाका मानिस यस्तो थियो, यो यस्तो भयो भनिन्छ, मानिसहरूले दबाब दिन थाल्लान्, मानिसहरूले भन्न थाल्लान् हैन, यो चाहिँ यस्तो भएछ, उस्तो भएछ भनेर। तर पनि हामीले चाहिँ उहाँको स्वभावमा अगाडि बढ्नुपर्छ। उहाँको स्वभाव जहिले पनि असल छ। उहाँको स्वभाव चाहिँ मानिस, मानव जाति निर्माण गर्ने, मानव जातिलाई असल बाटोमा लाग्ने उहाँको स्वभाव हो, गलत बाटोमा होइन, मिसलिडिङ गर्ने होइन, मानिसलाई अनेक अनेक भन्ने कुरो होइन। तर उहाँ चाहिँ जहिले पनि गन्तव्यमा पुर्याउनु हुने ईश्वर हुनुहुन्छ। त्यसकारण ईश्वरीय स्वभाव हामीले लिनुपर्छ र हामीले चाहिँ कसैको दबावमा हामी त्यो गर्नु हुँदैन। मानिसहरू विभिन्न दबावमा आइपर्छन् र आफ्ना कुराहरू चाहिँ भन्छन् र दबावले गरेर चाहिँ यी कुरा ईश्वरीय कुराहरू मान्छेले चाहिँ दबाउन थाल्छन् मानिसको डरले। र मानिसको डरभन्दा पनि ईश्वरीय डर चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यसकारण ईश्वरको डर मान्नुपर्छ हैन। त्यसकारण चाहिँ मानिसको यी प्रभावमा पनि हामी हुनु हुँदैन। अभावले पनि हामीलाई चाहिँ विभिन्न परिस्थितिमा ईश्वरीय स्वभावबाट टाढा लान थाल्दछ। ओ चाहिँ खानालाई छैन, अप्ठ्यारो छ, परिस्थिति बिग्रिएर गएको छ भने मानिसहरू यो अभावले गरेर पनि मानिसहरू चाहिँ ईश्वरीय स्वभावलाई चाहिँ छोड्दै छोड्दै गइरहेको देख्छन्। तर ईश्वरीय स्वभावले जहिले पनि मानवलाई र मानवलाई जहिले पनि असल बनाइरहेको हुन्छ। त्यस कारण हामी चाहिँ ईश्वरीय स्वभाव, उहाँको स्वभाव, नयाँ स्वभाव चाहिँ धारण गर्नुपर्छ। उहाँको स्वभावलाई हामीले लिनुपर्दछ। त्यस कारण चाहिँ उहाँले चाहिँ त्यही भन्नुहुन्छ चाहिँ हामी सधैँ नै उहाँको स्वभावमा सहभागी हौँ अनि उहाँको स्वभाव लिउँ, जसले गरेर हाम्रो उन्नति, प्रगति, आशिष परमेश्वरले हामीलाई राखिदिनु भएको छ। उहाँको प्रशस्तमा हामी यो साँझको समय तपाईँलाई त्यसलाई उत्साह दिन चाहन्छु।
तपाईँलाई अभाव, प्रभाव र दबाव भन्दा पनि तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने परमेश्वरको स्वभाव सबैभन्दा महत्त्वपूर्ण। जसले चाहिँ परमेश्वरको स्वभावलाई बुझेका छोराछोरी हुन्छन् अनि उनीहरू चाहिँ परमेश्वरको बाटोमा हिँड्दछन्। अभाव, दबाव, प्रभाव हुँदा पनि उनीहरू चाहिँ परमेश्वरको स्वभाव, अनि परमेश्वरको स्वभावले जहिले पनि हामीलाई चाहिँ आशिष ल्याउँछ। हो, हामीलाई दुःख कष्ट हुन्छ हैन, त्यो चाहिँ अप्ठ्यारो परिस्थितिबाट जानुपर्ने हुन्छ, तर पनि विजय चाहिँ उहाँमा छ। उहाँ चाहिँ विजेता भन्दा पनि अझ बढी विजय चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँमा त्यस्तो प्रकारको कुरा छ जुन कुरा अरू हामी कसैमा पाउन सक्दैनौँ। यो साँझको समय तँलाई उत्साह दिन चाहन्छु। ईश्वरीय स्वभाव लिनुहोस्, नयाँ स्वभाव लिनुहोस्, ख्रीष्टको स्वभाव लिनुहोस्, पवित्र आत्माको स्वभाव लिनुहोस्। पिता, पुत्र, पवित्र आत्माको स्वभाव जब हामी लिँदछौँ अनि हामी शक्तिशाली हुँदै जान्छौँ, परमेश्वरमा बलियो हुँदै जान्छौँ, परमेश्वरले चाहेको जीवन हामी जिउन थाल्दछौँ। अनि हामी मानिसलाई प्रभाव हामीले छोड्न थाल्छौँ, हाम्रो वृद्धि हुन थाल्दछ, हामी चाहिँ शक्तिशाली हुन थाल्दछौँ र हामी चाहिँ त्यो चाहिँ परमेश्वरको स्वभावमा भएको मानिस जहिले पनि चाहिँ असल कुराको निम्ति अगाडि बढ्दछ। त्यसकारण परमेश्वरले अनुग्रह कृपा तपाईँलाई गरून्। तपाईँ चाहिँ जहिले पनि ईश्वरीय स्वभाव भएको उहाँको छोराछोरी हुनुभयो भने तपाईँले समाज, राष्ट्र र तपाईँको परिवारमा प्रभाव पार्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो कुरामा ख्याल गर्नुहोस्, मैले यो कुरामा ख्याल गर्नुपर्छ। परमेश्वरलाई धेरै धन्यवाद। हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरले हाम्रो जीवनमा अचम्म प्रकारले काम गर्नुहुन्छ। तपाईँका केही प्रार्थनाका विषयमा हामीसँग कमेन्टमा जोडिन सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँको परिवार, तपाईँको जीवनमा, आत्मिक जीवनमा, शारीरिक, मानसिक, भौतिक हरेक जीवनमा परमेश्वरको अनुग्रह कृपा तपाईँको जीवनमा रहेको होस्। अप्ठ्यारो परिस्थितिबाट जाँदै हुनुहुन्छ, गाह्रो अवस्थाबाट जाँदै हुनुहुन्छ, निरुत्साहित भइरहनु भएको छ भने तपाईँ उत्साहित हुनको निम्ति चाहिँ परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनले जहिले पनि मानिसलाई उत्साहित दिन्छ। हामीले ईश्वरीय स्वभाव बोकेका मानिसहरू चाहिँ सधैँ निराशा हुँदैनन्, सधैँ चाहिँ अप्ठ्यारो परिस्थितिबाट जाँदैनन्, सधैँ उनीहरू चाहिँ अनमोलमा पर्दैनन्, अन्यलमा पर्दैनन्, होइन चाहिँ गाँठोमा पर्दैनन्। उनीहरू स्वतन्त्र हुन्छन्। ईश्वरको स्वभावमध्ये एउटा चाहिँ स्वतन्त्र पनि हो। त्यसकारण तपाईँ स्वतन्त्र जीवन जिउनको निम्ति त्यो ईश्वरीय स्वभाव हुनु आवश्यक छ। सबै अन्धकारका शक्ति, शरीरबाट आउने, शैतानबाट आउने, संसारबाट आउने चिजबाट चाहिँ उहाँ चाहिँ नयाँ स्वभाव धारण गरेका मानिसहरूले पन्छाउन सक्छन् र उहाँलाई प्रेम गर्ने हुन्छन्, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले हामीले चुन्नुभयो, हामीले चुनेनौँ। उहाँले हामीलाई नियुक्त गर्नुभयो र हामीलाई नियुक्त गर्नु कारण एउटै छ, फल फलाओस्, त्यो चाहिँ सधैँ रहने फल फल्नको निम्ति हो। त्यस कारण हामी यस पृथ्वीमा, यस धरतीमा चाहिँ फल फलाउनको निम्ति हो। परमेश्वरले हामीलाई अनुग्रह गरून्। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी धन्यवाद दिन्छौँ। यो साँझको समयमा जो जो निराशा हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा गइरहनु भएको छ, गाह्रोबाट गइरहनु भएको छ, रोग र बिमारबाट गइरहनु भएको छ, तपाईँले यस घडी तपाईँले चङ्गाइ गर्नुहोस्। जो चाहिँ मानसिक रोगी डिप्रेसनबाट गइरहनु भएको छ भने ओ परमेश्वर, तपाईँको वचनले छुनुहोस् र तपाईँको ईश्वरीय स्वभाव, परमेश्वरको स्वभाव, उहाँको स्वभाव हालिदिनुहोस्। अनि उहाँको स्वभाव जब हुँदछ, मानिसले हरेक कुरा छोड्छन्, हरेक कुरा त्याग्दछन् जो चाहिँ उहाँलाई मन नपर्ने कुरो, किनकि तपाईँको स्वभावले चाहिँ ती नराम्रा स्वभावलाई खतम पार्दछ। तपाईँ संसारको ज्योति हुनुहुन्छ अनि तपाईँमा चाहिँ कुनै पनि अन्धकार छैन, तपाईँमा कुनै पाप छैन, तपाईँ कहिले पनि ढाँट्नुहुन्न, कहिले पनि छल्नुहुन्न, कहिले पनि मानिसलाई तपाईँले अप्ठ्यारो परिस्थितिमा लग्नुहुन्न। तपाईँ चाहिँ महान परमेश्वरतिर हाम्रो आँखाहरू उठाउँदछ। प्रभु, यी सबै रोग बिमारबाट तपाईँ परमेश्वरले सबैलाई चङ्गाइदिनुहोस्, निको बनाउनुहोस्। तपाईँ हाम्रो बुबा हुनुहुन्छ, तब हामी तपाईँका छोराछोरी, तपाईँतिर हाम्रो आँखाहरू उठाउँदछौँ। तपाईँ परमेश्वरको स्वभाव हामीलाई सिकाउनुहोस्। तपाईँको स्वभाव के के छन् ती हामीलाई बुझ्नलाई परमेश्वरको वचन हामी अध्ययन गर्ने छोराछोरी हुन सकौँ। र तपाईँको स्वभाव लिएर हामी संसारमा जब जान्छौँ, तपाईँले हामीलाई आशिष दिनुहुन्छ। संसारै चकित खाँदछ, ओहो यस्तो मान्छे यस्तो भयो भनेर। परमेश्वर अनि हामीमा भएका यी सबै कमजोरी तपाईँले हटाइकन हामीलाई तपाईँको महिमाको निम्ति चलाउनुहोस्। अनि जति जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई आशिष अनुग्रह कृपा गर्नुहोस्। धन्यवाद, धन्यवाद येशूको नाममा आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि तपाईँ चाहिँ नयाँ स्वभावमा जिउन थाल्नुहोस्, परमेश्वरको स्वभावमा जिउन थाल्नुहोस्, प्रभु येशूलाई हेर्न थाल्नुहोस् र उहाँको वचनलाई अध्ययन गरेर मनन गर्नु हुनुहोस्, जसले तपाईँलाई जीवन दिनुहुन्छ, जसले चाहिँ तपाईँलाई सित्तैमा कुनै पनि मूल्य तिर्नै नपर्ने उहाँले उद्धार र मुक्ति दिनुहुन्छ। जो तपाईँले नयाँ हुनुहुन्छ भने तपाईँले यस कुरालाई पनि ख्याल गर्नुहोस्, उहाँलाई चाखेर हेर्नुहोस्, उहाँको वचन अध्ययन गरेर हेर्नुहोस्, तुलनात्मक रूपमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले चाहिँ अरू हाम्रा सामग्रीहरू छन्, ती सामग्री पनि तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोला, अरू भिडियो पनि हेर्नुहोला भन्ने हामी भन्दछौँ। त्यसकारण तपाईँ र मैले चाहिँ चाहेको, हाम्रो आत्मामा चाहेको उद्धार र मुक्ति चाहिँ उहाँले कुनै पनि पैसा नलिकन, कुनै पनि चाहिँ कुरा नगरेर उहाँले सित्तैमा दिनुहुने परमेश्वर हुन्छ। तपाईँको लागि सुसमाचार यही नै हो। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। अनि परमेश्वरका छोराछोरीहरू तपाईँहरू जहिले पनि चाहिँ उत्साहित हुनुहोस्। एक मुठी सास रहन्जेल त्यही भजन सङ्ग्रह भन्छ, म परमेश्वरको महिमा गरेछु। हामी चाहिँ परमेश्वरको महिमा गर्ने छोराछोरी हो। त्यही महिमा गर्नु निम्ति उहाँले सिर्जना गर्नुभएको हो। सबै कुरा परिस्थितिलाई हामीले पन्छाएर हामीले चाहिँ उहाँको निम्ति समय पनि दिनुपर्छ। उहाँले हामीलाई चाहिँ आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि श्राप दिनुहुन्न। उहाँले जहिले पनि हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। धन्यवाद छ तपाईँहरूलाई। अनि तपाईँहरूको यस साँझको समय, रातको समय आशिषमय भएको होस्। धन्यवाद। जय मसीह।